जस्तो लाग्दैन, तर यति धेरै चाहिँ त्यहाँ रिलेट भइरहेछ क्या। एउटा दुईटा टपिकको कुराहरूले कति धेरै टपिकहरू सम्बोधन गरिरहेछ क्या। म आफै ल भन्ने जस्तो फिल भइरहेछ। मलाई लागिरहेको थियो यो एपिसोड अरू एपिसोडभन्दा फरक हुन्छ, अलिकति पृथक हुन्छ होला। अरू यो एपिसोड यहाँ त जस्तो एउटा माई जर्नीमा यो खालको चिज हुन्छ भन्ने एउटा एक्सपेक्टेसन हुनसक्छ होइन। त्यो एक्सपेक्टेसन चाहिँ मिट हुँदैन कि फरक खालको चिज आएर भन्ने मलाई लागिरहेको थियो क्या। तर घुमिफिरी ओभरअल जिन्दगीमा त त्यस्तै त्यस्तै चिजहरू नै ठोकिरहेको हुँदो रहेछ।
हो नि, सबैको फेरि
होइन। त्यस कारणले त्यो एउटा हुन्छ नि जीवन र जगतको संवाद गर्ने भनेर आएको हुन्छ होइन। सायद यो प्रोग्रामको टाइटल पनि सायद त्यही नै हुन्छ कि जस्तो मलाई फिल भइरहेछ अहिले गफ गर्दै गर्दाखेरि होइन। यो त्यो जीवन र जगतसँग जोडिएका कुराहरू नै गरेको भएर नै त्यो धेरै चिजहरू रिलेट भयो कि जस्तो पनि फिल भइरहेछ। फेरि पनि thank you so much तपाईँलाई।
ओके, मजा आइरहेछ।
यस्तो फ्लोमा बगिरहेछ, यो बिगार्न कदापि मन छैन क्या मलाई, यस्तो मजा आइरहेछ, आनन्द आइरहेछ है। यो ओभरअल लाइफ जर्नीको हामीले कुरा गरिरहँदा मान्छेहरू आजको दिनमा क्या बेसी टपिक त मान्छेको जीवनसँग भोगाइकासँग आजको दिनमा धेरै जोडिने कुराहरू नै हामी आज गरिरहेछौँ नि त। त्यो गरिरहँदाखेरि लाइक मान्छे जीवनमा आज धेरै के कुराले तडपेको छ होइन, के कुराको मान्छे पछाडि भागिरहेछ, के कुराले मान्छेमा बेचैनी ल्याइरहेछ, के कारणले मान्छे सुत्न सकिरहेछ छैन क्या।
भागिरहेछ, बेचैन ल्याइरहेछ,
सुत्न 6 घन्टा 7 घन्टा 8 घन्टा म्याक्सिमम् सुत्छ नि मान्छे, तर मान्छे निदाउन सकिरहेको छैन भन्दा पैसा।
निदाउन सकिरहेको छैन। पैसा पैसा
आज 1000 कमाइयो लाख कहिले कमाउने, आज 100 कमाइयो 1000 कहिले कमाउने होइन। ओहो ऋण छ यार कहिले तिर्ने, तलब यति छ, अर्को अलि ठुलो खालको तलब कहिले बढ्छ, अथवा जागिर कहिले चेन्ज गर्ने, जब कहिले चेन्ज गर्ने। एटलिस्ट त्यो पैसा कमाउन कै लागि अथवा त्यसमै फोकस भएर बाहिर जानेहरू पनि क्या, ओहो यो महिना घरमा यति पैसा पठाइयो, अर्को महिना 2000 5000 10,000 थपेर पठाउन सके।
पैसा बढी।
धेरै जस्तो बेचैनी क्या, त्यो मनको शान्ति हुन्छ नि, आत्माको शान्ति चाहिँ भड्काइरहेको चिज पैसा हो कि जस्तो पनि फिल हुन्छ क्या मलाई आफैलाई। यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
पैसा साध्य होइन, साधन हो, जो चिज कहिले पनि साध्य बन्दैन। र अर्को कुरा के हो भने पैसा नचाहिने पनि होइन, पैसा चाहिन्छ, हर कोहीलाई पैसा चाहिन्छ होइन। अहिले मैले पैसा नै चाहिँदैन भने ओ ठुलो कुरो गऱ्यो भन्ने होला। पैसा चाहिन्छ, हर कोहीसँग पैसा हुनुपर्छ, पैसा लाइफमा आवश्यक पनि छ। तर यो होइन कि पैसा सर्वे सर्वा हो, पैसा सब चिज हो भन्ने चाहिँ मलाई लाग्दैन। किनकि पैसाले किन्न नसक्ने पनि कति धेरै कुराहरू छन् क्या। त्यो भएर जुन चिज पैसाले कहिले किन्न सक्दैन त्यो चिजहरू स्वयं हामीले जान्न सक्यो भने त्यो प्राप्ति गर्छौँ। अर्थात् स्वयं धेरै कुराहरू छन्। जस्तै पैसा धेरै कमाउनुपर्छ, खुब धनी हुनुपर्छ, खुब अमिर हुनुपर्छ मान्छे, खुब धेरै पैसा कमाउनुपर्छ। एउटा गरिबले जति बेला धेरै पैसा कमाउँछ अनि बल्ल उसलाई लाग्छ पैसा केही पनि रहेन रहेछ भनेर। कमाउनै नै पाएन भने त पैसा संसारको सबभन्दा ठुलो चिज हो भन्छ। जब कमाउँछ नि अनि बल्ल लाग्छ पैसा केही रहेन रहेछ भनेर। त्यही भएर हर कोहीले पैसा कमाउनु नै पर्छ, खुब धेरै कमाउनु पर्छ, तर राम्रो गरेर। अर्को कुरा के हो भने पैसा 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 जब धेरै कमाउँछ नि, जस्तो एउटा बाइकमा हिँड्ने मान्छेलाई मर्सिडिज र BMW गाडीको एकदम रहर जाग्छ, वाह त्योमा हिँड्नेहरू त कस्तो सुखी होलान्, कति आनन्दित लाइफ हुन्छ। जब त्यो बाइक हिँड्ने मान्छे अनि मर्सिडिज र BMWमा चढ्न सक्ने ल्याकत राख्छ नि, अनि उसलाई जब त्यहाँ चढिसके पछाडि पनि ओ केही त रहेन रहेछ, सामान्य त रहेछ, बाइकले पनि जहाँ गन्तव्यमा पुर्याउँथ्यो यो महँगो गाडीले पनि त्यही गन्तव्यमा पुर्याउँदो रहेछ, केही रहेन रहेछ, आखिर त केही रहन्छ, जीवन त केही नै रहेन रहेछ। त्यति बेला महसुस गर्छ जति बेला त्यो बाइकमा चढ्ने मर्सिडिज र BMWमा चढ्छ। त्यही भएर हर कोही व्यक्तिलाई पैसा कमाउनु जरुरी छ। पैसा जब कमाउँछ अनि बल्ल पैसा केही रहेन रहेछ भनेर महसुस गर्छ। त्यही भएर पैसा चाहिन्छ, लाइफमा नचाहिने होइन, तर पैसाका पछाडि लागिएर जीवनलाई बर्बाद चाहिँ बनाउनु हुँदैन। अहिले पछिल्लो समयमा पैसा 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 नै सब थोक भनेर मान्छे लागिरहेको छ। अनि अन्तिममा फेरि एउटा कुरा याद गर्नुहोस्, अन्तिममा फेरि त्यही पैसा खर्च गरेर मान्छेले नयाँ जीवन अर्थात् मान्छेले सुखको जीवन भेटाउँछु भनेर फेरि त्यही पैसा खर्च गरिरहेछ क्या। पहिला पैसाका पछाडि दौडियो दौडियो दौडियो, अब पैसा खन्याएर शान्ति हुनु, मनमा त शान्ति छैन नि त, मन बेचैन छ।
अनि मान्छे फेरि पैसा खनाइरहेको छ। एउटा कुरो याद गर्नुहोस्, जति धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी भए पनि खाने भातै हो, सुत्ने खाटै हो, काट्ने रातै हो अनि जाने घाटै हो। यी चारवटा चिज बाहेक जीवनमा अरू केही पनि छैन। आज चारवटा घर, पाँचवटा घर, ब्याङ्कमा करोडौँ रुपैयाँ, सुन चाँदी मणिमाणिक्य छपक्कै शरीरभरि भए पनि, सुनकै बिछ्याउन लगाएर सुते पनि, पैसाका लागि रात दिन उठे पनि आखिर लिएर जाने के नै हो र? केही पनि होइन। त्यही खाने भात हो, एउटा पेटभन्दा भरि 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 खान सकिँदैन। सुत्ने खाट हो, एउटा बेडभन्दा दुईवटा बेडमा मान्छे सुत्दैन। एउटा मान्छे जति धनी भए पनि 10वटा बेडमा रातभरि सुत्दैन, एउटै बेडमा सुत्ने हो। त्यो भएर हामीले जीवनमा धन सम्पत्ति मणिमाणिक्य नै सबै थोको जस्तो मलाई लाग्दैन। एउटा कुरो याद गर्नुहोस्, चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे तपाईँ अस्ट्रेलिया जानुहोस्, चाहे तपाईँ जापान जानुहोस्, चाहे तपाईँ सरकारी जागिर खानुहोस्, चाहे तपाईँ भिआइपी र भिभिआइपी हुनुहोस्, चाहे तपाईँ पैसामा सुत्नुहोस्, चाहे तपाईँ पैसाका लागि राति 3 बजे उठ्नुहोस्, यी तीनवटा कुराले मात्र यो केही रहेन रहेछ भनेर जीवनमा दर्शाइदिन्छ। त्यो हो, त्यो तीनवटा कुरा भनेको हो आर्यघाट, आगो र खरानी। यी तीनवटा कुराले जीवन केही रहेन रहेछ भनेर दर्शाइदिन्छ। आर्यघाटमा जानै पर्छ, आगोमा जल्नै पर्छ, खरानी हुनै पर्छ। चाहे जहाँ भौतारिनुहोस्, जहाँ डुल्नुहोस्, जति पैसा कमाउनुहोस्, तीनवटा कुरा नै अन्तिम गन्तव्य हो हाम्रो। त्यही भएर गन्तव्य कहिले पनि नभुलौँ, पैसाका पछाडि लागेर समाजलाई नभुलौँ, आमा बाबालाई नभुलौँ, आफ्ना व्यक्तिगत खुसीलाई नभुलौँ, परिवारका खुसीहरूलाई नभुलौँ। जति सकिन्छ जे छ त्यसैमा सन्तुष्टि हौँ जस्तो लाग्छ मलाई।
जीवनमा त्यो एउटा आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो भन्छ नि सबैको जीवनमा।
हो नि, हो नि, हो नि, हो नि।
त्यो आत्मसन्तुष्टिको लागि जीवनमा गर्नै पर्ने चिज चाहिँ के हो?
एउटा कुरा याद गर्नुहोस्, धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, तृप्ति मन चाहिन्छ। जब जीवनमा तृप्ति प्राप्ति हुन्छ नि, तब सागर र सिस्नो नै व्यञ्जन लाग्छ अनि झुपडी नै महल लाग्ने गर्दछ। त्यो तृप्ति र त्यो आनन्द त्यति बेला प्राप्ति हुन्छ हामीलाई जति बेला हामीले हामीसँग भएका हरेक परिस्थितिलाई हामीले आत्मसात गर्न सक्छौँ, आफूसँग भएका चिजहरूमा हामी सन्तुष्टि हुन सक्छौँ, हामी बढी महत्त्वाकांक्षी हुँदैनौँ। जे प्राप्ति भएको छ त्यसैमा सन्तुष्टि हो। आज मसँग खानाका लागि एउटा केवल दाल र भात मात्रै छ, म सन्तुष्टि हुनुपर्छ क्या। एउटा कुरा याद गरौँ, मैले कुनै बेला रेडियोमा काम गर्दा 4500 तलब खान्थेँ महिनाको, त्यसले पनि मलाई पुगिरहेको थियो क्या, म सन्तुष्टि नै थिएँ, मैले फ्यामिली पालेकै थिएँ। तर आज लाखौँ कमाउँदाखेरि पनि म सन्तुष्टि नै छु। अब मलाई सन्तुष्टि प्राप्ति भएन भने त्यसले बेचैन दिन्छ, त्यसले पीडा दिन्छ, अनि त्यसका कारणले सब चिज भाड भैलो हुन्छ, मिल्दैन। त्यही भएर जीवनमा सबभन्दा ठुलो खुसी हुन भनेको सन्तुष्टि हो। सन्तुष्टि अरूमा होइन, स्वयंमा हामीले धारण गर्नुपर्छ। स्वयंमा देख्यौँ सन्तुष्टि भने सबलाई सन्तुष्टि देख्छौँ। जस्तो दृष्टि उस्तै सृष्टि, दृष्टि राम्रो भए सृष्टि राम्रो हुन्छ। त्यो भएर दृष्टि राम्रो बनाउनुहोस् अनि सृष्टि राम्रो हुन्छ, अनि जताततै राम्रो देखिन्छ।